सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गर्नुहोस्। लाईक, कमेन्ट, सेयर र सब्स्क्राईभ गर्न नभुल्नुहोस्।
नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी कार्यक्रमको साथमा म सन्जु छु। आज विशेष कटारी न्युज टिभीमा एउटा जानकारीमूलक या सन्देशमूलक कार्यक्रमको साथमा भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाई यति बेला हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी। तपाईलाई यस भिडियो मन परे लाईक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी विशेष गरी कोरोना भाईरस के हो, कोरोना भाईरस चाइनाबाट आएको यो कोरोना भाईरस चाइनामा लगभग 300 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ र 47 वटा भन्दा बढी देशमा फैलिएको आशंका गरिएको छ। हाम्रो देश नेपालमा कस्तो छ र स्थानीय क्षेत्र कटारीमा कस्तो छ, यसको सम्भावना कस्तो छ, आज यस विषयमा चर्चा र परिचर्चा गर्नको लागि हामीले कटारी मोडल हेल्थ केयर प्रणालीका सञ्चालक एवं डाक्टर गणेशलाल दाससँग यस विषयमा छलफल गरेका छौँ। यही छलफलको क्रममा आज हामी यस स्टुडियोमा छौँ। आज हामी कोरोना भाइरसको बारेमा जानकारी तपाईहरुमाझ यस भिडियो मार्फत दिँदैछौँ। हामीलाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस भिडियोको साथमा कटारी मोडल हेल्थ केयर प्राली, कटारी बजार, एनसेल टावर भएको घरमा, फोन नम्बर 035 450 535।
धन्यवाद। कोरोना भाईरस भनेको एक प्रकारको कोरोना जातिकै एक प्रकारको भाईरस हो, जसले हाम्रो सास प्रश्वासमा असर गर्ने एक प्रकारको भाईरस। यो भाइरसको उत्पत्ति हामी सबैले जानेकै छौँ। वुहान भन्ने सिटी चाइनाबाट चाहिँ डिसेम्बरको केही दिनमा चाहिँ देखिएको थियो। त्यही भाईरस चाहिँ अहिले फैलिएर नेपालमा पनि करिब एक दुईजनालाई चाहिँ देखिएको भन्ने प्रारम्भिक जानकारी हामीले पनि पाएको छौँ। लगभग यस भाइरसले अहिलेसम्मको जानकारी पाएअनुसार चाहिँ 300 भन्दा बढी व्यक्तिलाई चाहिँ मृत्यु भएको देखिएको छ। यो भाइरसबाट मुख्यतः जोगिने भनेको चाहिँ नर्मल यो भाईरस सर्ने रुट अफ ट्रान्समिसन भन्छौँ हामीले, सर्ने तरिकाहरू चाहिँ जस्तै एयर ड्रपलेट्सबाट भनिएको छ, सास प्रश्वासबाट सर्ने अथवा बढी कन्टामिनेटेड फ्लुइड भन्छौँ हामीले, शरीरको कुनै तरल पदार्थ अथवा चाहिँ सिँगान रियालहरूबाट सर्ने हुन्छ, त्यसबाट चाहिँ जोगिनुपर्ने देखिन्छ। सर्नलाई नै ब्यारिकेड गरेर सर्ने कुरालाई नै जोगायो भने चाहिँ जोगिने एउटा चाहिँ प्रारम्भिक उपाय, उत्तम उपाय मानिन्छ। केही हदसम्म सम्भव छ यसको उपचार। हामीले चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ, लक्षणको आधारमा ट्रिटमेन्ट गर्ने, इम्युन सिस्टमहरूलाई चाहिँ बढावा दिने, जस्तो खानपिनबाट भयो, फ्लुइडहरू दिने जस्तो म्यानेज गर्न सकिन्छ। अब कोरोना भाईरस नर्मली लाग्यो भने सास प्रश्वासमा समस्या आउने, ज्वरो आउने, टाउको दुख्ने जस्तै नर्मली भाइरल रुगाखोकीमा देखिने लक्षणहरू नै देखिन्छ। यसलाई चाहिँ हामीले नर्मल स्वास्थ्य जाँच गरेर र केही ल्याब परीक्षण, हामीले ल्याबोरेटरी परीक्षण गरेर चाहिँ थाहा पाउँछौँ, जसमध्ये चाहिँ अब रियाललाई जाँच गरिन्छ विभिन्न। यो चाहिँ हाम्रो अहिले कटारीमा सम्भव त छैन, यसलाई चाहिँ जाँच गर्ने विधिहरू अन्य विधिहरूबाट चाहिँ गर्न सकिन्छ। यो चाहिँ अब फेटलै त होइन, फेटल भनेको चाहिँ अब यो लागिसकेपछि मर्नु नै पर्ने त छैन। यसको लक्षणको आधारमा उपचार गरेर धेरै जसो चाहिँ अहिले निको पनि भएको भन्ने मिडियाहरूमा आइराखेको छ, समाचारहरूमा। अब यसको चाहिँ लागिसक्यो भने चाहिँ ज्यानै जाने भन्ने जोखिम चाहिँ छैन। यसबाट मुख्यतः बच्ने उपाय भनेकै रोग लाग्न नदिनु नै हो उपाय चाहिँ, मुख्य उपाय। यसको लागि के गर्नु पर्यो भन्दाखेरि साधारणतया हामीले घरेलु उपायहरू जस्तै मास्क लाउने, कुनै व्यक्तिसँग चाहिँ त्यस्तो शङ्कास्पद व्यक्ति जसलाई रुगा लागेको छ अथवा चाहिँ शङ्कास्पद व्यक्ति छ भने ऊभन्दा अलिकति टाढा बस्ने, हाच्छिउ आएको अवस्थामा चाहिँ कुइनोलाई मोडेर हाच्छिउ गर्ने र लगभग सकिन्छ भने आँखामा चस्माहरू लगाउने, हातहरू पटक पटक धोइराख्ने र फलफुलहरूको बढी सेवन गर्ने, आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्ने कोसिस गर्नुपर्छ। हालसम्म यहाँ कटारीमा त्यस्तो न्यू कोरोना भाईरस भनेर त्यस्तो जानकारी त भएको छैन, तर नहुने नआउने भन्ने चाहिँ भन्न सकिँदैन, आउन सकिन्छ, हुन सक्छ। त्यसको लागि पूर्ण तयारी र पूर्ण उसमा बस्नु जरुरी छ। कटारी आसपासमा र हाम्रो तयारी चाहिँ हामी पूर्ण तयार छौँ। मानौ यदि आइहाल्यो भने कोरोना भाइरसको प्रकोप यदि हाम्रो देशमा लगायत हाम्रो क्षेत्रमा पनि देखियो भने हामी तयारी अवस्थामा छौँ। हामीले आइसोलेटेड गरेर केही बेडहरू राखेको छौँ हाम्रो अस्पतालमा। त्यसै गरी हामीले चाहिँ चिकित्सकले लगाउने पोसाकहरू हामीले पूर्ण तयारी अवस्थामा राखेका छौँ र केही हदसम्म अब यसरी नै इन्फर्मेटिभ तरिकाले चाहिँ कसरी चाहिँ जानकारी गराउने, बच्ने उपायहरू कसरी चाहिँ बच्ने यसबाट भन्ने जानकारी चाहिँ हामीले यसरी मिडियाहरूमा गएर अथवा तपाईँहरूको सहयोग लिएर हामीले चाहिँ मान्छेहरूमा जनचेतना चाहिँ जगाउने कामहरू गरिराखेको अवस्था छ। होइन, मान्छेहरू डराएर कतिजना चाहिँ अब सोध्न आइराखेको अवस्थाहरू छ, तर कोरोना भाइरस नै लाग्यो भनेर चाहिँ आएको छैन। उहाँहरूलाई चाहिँ जिज्ञासा छ अहिले यो के हो, कसो हो, कसरी लाग्छ, कसरी सर्छ डाक्टर साहब, यसबाट बच्न सक्ने उपायहरू के के हुन् भन्ने जस्ता समस्याहरू लिएर आउनुहुन्छ। हामीले सहजै जानकारी गराइराखेका छौँ, जानेको कुराहरू चाहिँ सहजै जानकारी गराइराखेका छौँ। कोरोना भाइरस जानलेवा भए तापनि यसबाट जोगिन सक्ने प्रशस्तै उपायहरू छ। सक्दो मास्क लगाएर हिँड्नुहोस्, सक्दो रुगाखोकी लागेको व्यक्तिहरूभन्दा अलिकति टाढा बस्ने र हातहरू पटक पटक धोइराख्ने आफ्नो हात र सरसफाइ मेन्टेन गर्नु पर्यो। त्यसबाट जोगिन सक्ने सम्भावना चाहिँ छ। हस्, धन्यवाद तपाईँलाई पनि हामीलाई समय दिनुभयो केही आफ्नो मनको कुराहरू भनिदिनलाई र आफ्नो तपाईँको दर्शकहरूलाई यो कोरोना भाइरसको बारेमा जानकारी भएकोमा म पनि।
यो जानकारी थियो कोरोना भाइरस। हामीलाई कोरोना भाइरसको जानकारी दिनुभयो कटारी मोडल हेल्थ केयर प्रणालीका सञ्चालक एवं डाक्टर गणेशलाल दासले। उहाँले भनेको जस्तै तपाईँले कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ, कोरोना भाइरस के हो र त्यसको जानकारी, हाम्रो कटारीको स्थिति कस्तो छ, कटारीमा आउने सम्भावना कति छ, आइहाल्यो भने तयारी कस्तो छ, यसबारेमा जानकारी दिनुभयो। उहाँलाई विशेष धन्यवाद दिन्छु। डाक्टर गणेशलाल दासलाई विशेष धन्यवाद दिँदै आजको यस भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यतिसम्म हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकवृन्द अनि हामीलाई माया गर्ने शुभेच्छुकलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस विशेष टक सोबाट कार्यक्रमको साथमा म सन्जुलाई बिदा दिनुहोस्। तपाईँ भने कटारी न्युज टिभीका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्ते।
Thanks for watching Katari News TV.